यति बेला हामीसँग संवादको लागि श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य जितेन बाम्तावा राई हुनुहुन्छ। जितेनजी नमस्ते।
हजुर नमस्कार।
तपाईँ पार्टी अध्यक्ष सँगसँगै विभिन्न कार्यक्रम पनि हिँड्नुभयो। सोमबार अब पार्टीले सङ्घीय राजधानी काठमाडौँको सिफलचौरमा आमसभा गर्दैछ, सङ्गठन विस्तार होइन, पार्टी प्रवेश कार्यक्रम छ। कस्तो तयारी भइरहेको छ? बाहिरतिरको माहौल हेर्दाखेरि, आकर्षण हेर्दाखेरि पार्टीको त्यो लहरलाई कसरी हेर्नु भएको छ, जनलहरलाई कसरी हेर्नु भएको छ तपाईँले?
अहिले हाम्रो त त्यति साह्रो तयारी नै गर्नु पर्दैन हौ। जुन किसिमको हाम्रो जनलहर चलिरहेको छ नि, त्यही नै हाम्रो तयारी हो।
हो।
स्वतःस्फूर्त तपाईँले पूर्वको कार्यक्रम देख्नुभयो, स्वतःस्फूर्त, न हजारौँ हजार, न मासु न पेट्रोल न केही, कुनै पनि लालच बिना हाम्रो अहिले जनताहरू जागेको स्थिति छ।
हजारौँ हजार छन् होइन
अब यो अहिले यो सिफलमा पर्सि 22 गते हुँदै गएको कार्यक्रम पनि स्वतःस्फूर्त यसरी नै हाम्रो कार्यक्रम हुन्छ।
कस्तो छ तयारी? अब तपाईँ अब जस्तो यो किर्तिपुरमा भएको श्रमदानको यो भनौँ, यो किर्तिपुर परिसरलाई सफा हराभरा बनाउने, पार्क बनाउनुको लागि यहाँ जङ्गलको फडानी भइरहेछ, झाडी फडानी हुँदाखेरिदेखि यो सबै नेतृत्व तपाईँले गरिराख्नु भएको छ। अब पर्सिको कार्यक्रममा पनि तयारी गरिराख्नु भयो होला। के छ तयारी, कस्तो कार्यक्रम हुन्छ त्यहाँ, के के हुन्छ ठ्याक्कै बताइदिनु, डिटेलमा बताइदिनु।
तयारी चाहिँ अब हाम्रो काठमाडौँ, ललितपुर, भक्तपुर यो तिनवटा जिल्लामा बाहिरबाट आएर अथवा यहीँ बसोबास गर्ने स्थानीय वासीहरूलाई हर्क साम्पाङले सम्बोधन गर्ने लगायत पार्टी प्रवेश गराउने र विभिन्न अब उठेका विषयहरूमा उहाँले संक्षिप्तमा स्टेजबाट चाहिँ जानकारी गराउने भन्ने कुराहरू छ। तयारी हाम्रो यस्तै हो, त्यो पुरानो
कहाँ कहाँबाट जुलुस निस्किने, चोक चोकबाट यसरी यति बेला भेट्ने, यस्तो यस्तो हुन्छ नि त अरू पार्टीहरूकोमा।
होइन होइन, पत्रकार साथीहरूले
कहाँ ट्राफिक अस्तव्यस्त हुने हो कि देशै ठप्प हुने, काठमाडौँ ठप्प हुने गरी तपाईँहरूले मास्क उतार्ने हो कि के हो?
होइन होइन होइन, पत्रकार साथीहरूले एक दुईवटा शब्द चाहिँ चयन गर्नुपर्छ। यो जुलुस भन्ने जुन कुरा गर्नुभयो नि, हामी जुलुस कहिले गर्दैनौँ हो।
यो जुलुस होइन, त्यो शब्द नै यो जुलुस, यो सांस्कृतिक पार्टीको जुलुस भन्ने शब्द प्रवेश हुँदैन त्यसो।
यो जुलुस गर्दैन, हुँदैन हुँदैन। यो जुलुस भन्ने बित्तिकै यो जुलुसले चाहिँ विध्वंस मात्रै मचायो क्या, मचायो होइन। तपाईँको कहिले राजधानी जलाउने जुलुस भन्दा पनि हाम्रो चाहिँ पैदल यात्रा भन्छौँ होइन, पैदल यात्रा है, पैदल यात्रा गर्ने, परिक्रमा गराउने, बरु जनताहरूसँग हाम्रो अध्यक्षज्यूलाई भेटाउने, चिनाउने, हाई हेल्लो गराउने, हात मिलाउने, यसलाई चाहिँ हामी
र्याली त भन्न पाइयो होला नि, पार्टीको र्याली त। ए पैदल यात्रा हो हो। कहाँ कहाँबाट पैदल यात्रा हुन्छ, कुन कुन चोकबाट पैदल यात्रा हुन्छ, कहाँ भेट्ने, चोक कहाँ हो, एकैचोटि त्यहीँ भेट्ने हो कि कतै भेटेर जाने हो कि पैदल यात्रा कहाँबाट सुरु हुन्छ?
होइन, हाम्रो सिधै कार्यक्रम स्थलमै हुन्छ भेट।
ए
बाँकी तिनटै जिल्लाबाट होइन, स्थानीय तथा बाहिरबाट आएर बसोबास गर्ने हाम्रो सबै साथीहरू एकैचोटि ग्राउन्डमा आउनुहुन्छ, हामी त्यहीँबाट चाहिँ कार्यक्रम सुरु गर्छौँ। त्यो हाम्रो ठुलो तयारी गरेर तपाईँको विध्वंस मचाउने तयारी नै होइन नि, अघि भने नि जुलुस होइन
मान्छे ट्राफिक अस्तव्यस्त बनाउने, सडकमै जामै पर्ने, घन्टौँसम्म शास्ति हुने त्यस्तो हुँदैन।
होइन, हाम्रो कार्यक्रमले कहिले पनि त्यस्तो हुँदैन। हामी तिन चारजना माइक लिएर स्ट्यान्ड बाई ग्यापिङ राखेर हामी कार्यक्रम गर्छौँ। ट्राफिक नियमको पुरा पालना गरेर अगाडि बढ्छौँ भनेर चाहिँ हामी त्यहाँ कार्यक्रम गर्छौँ क्या। जाने मान्छेलाई बाटो दिने, ठाउँ दिने होइन, बरु हामी रोकेर अगाडि बढ्ने। हाम्रो त यो संस्कृति भनेको के हो त, यसरी हामी जान्छौँ क्या। त्यो पुरै अस्तव्यस्त बनाएर काठमाडौँ नै जाम बनाएर त्यो नचाहिँदो डरलाई हाम्रो पार्टीले गर्दैन,
भन्नाले आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारमाथि दुरुपयोग हुँदैन।
अरूको हनन गर्दैन, दुरुपयोग हुँदैन, त्यसरी गर्छौँ हामी।
कति जति सहभागी हुन्छन् होला त्यहाँ, दसौँ हजार 50,000 मान्छेहरूले भन्छ नि, जस्तो एमाले भन्छ हामी भोलि 60,000 भन्दा बढी मान्छे ल्याउँछौँ भने जस्तै संसदीय पार्टीले चाहिँ सोमबार सिफलचौरमा हुने कार्यक्रममा कति जति मान्छे उतार्छ? अब
हामी यसरी यति नै हुन्छ भनेर हामी त्यो पुराना दलले जस्तो तोकेर भन्दैनौँ। स्वतः स्फूर्त यो देश बनाउने नागरिकहरू आउँछन् र कति आउँछ आउँछ,
उल्लेख सङ्ख्यामा आउँछन्, ठुलो उपस्थित हुन्छ त्यहाँ, सिफलचौर नहटाउने गरी मान्छे आउँछन्,
त्यो भन्न त्यतातिर नजाउँ न, तर आउँछ, आउँछन्, ढुक्क छौँ हामी।
आउँछन्, ढुक्क हुनुहुन्छ होइन? के हुन्छ त अब आगामी निर्वाचन यो पार्टीले बहुमत ल्याउने कुराहरू के छ? अब कुलमान घिसिङ सारेर हर्क साम्पाङको संस्कृति पार्टीको अभियानलाई लोकप्रियता रोक्न खोज्यो भनेर तपाईँ पार्टीहरू चाहिँ निरन्तर स्ट्याटस हानिराख्नु भएको छ, कुलमानलाई टोक्या टोक्या गर्नुभएको छ।
हाम्रो होइन होइन होइन, कुलमानलाई त टोक्या होइन, उहाँलाई त प्रश्न पो गरे हो त। एमसिसी जस्तो घातक सम्झौतामा तपाईँको भूमिका के भनेर त्यो हामीले मात्रै अधिकार छैन के सोध्ने, त्यो खास त पत्रकार महोदयले चाहिँ सोध्नुपर्ने हो। यस्तो यस्तो आएको छ तपाईँको एमसिसीको चाहिँ तपाईँको सम्झौतामा के हो त, तपाईँको भूमिका के भनेर हामीले सोध्नुभन्दा खास पत्रकारले चाहिँ क्यामेरा तेर्साएर सोध्नुपर्ने हो। तर यहाँ उल्टो भयो, किनकि जहाँ जहाँ हामी जान्छौँ त्यहीँ बत्ती काटिदिन्छ बा।
ए भएकै छ त्यो? कहाँ कहाँ भयो? तपाईँ पनि पार्टी अध्यक्षको कार्यक्रममा सँगसँगै हिँड्नुभयो, कहाँ कहाँ भयो त्यस्तो भनिदिनुहोस् त।
सुन्नु न, ताप्लेजुङमा बत्ती छैन,
कति समय बत्ती गयो? 2-3 मिनट त गयो होला।
छँदै छैन, छैन छैन, सुन्नु न।
ए बत्ती नै आएन, पुरै दिनभरि नै आएन। ए
त्यसपछि अन्तिम कार्यक्रम शङ्खसभामा गऱ्यौँ।
हो।
हाम्रो कार्यक्रम भोलि हुँदैछ भन्ने थाहा पाएर हो कि 2 दिन अगाडिबाट पोलसोल सबै लगाएर काम थालेछ, बत्ती दिनैभरि छैन, तर जेनेरेटरबाट काम गरेर पनि हामीले चाहिँ हाम्रो कार्यक्रम सफल बनायौँ।
ए ए
तर हामी बत्ती नभए पनि यो छ नि, यो यसैबाट कार्यक्रम चलाउँछौँ भनेर हामी चाहिँ तयारीका साथ हिँडेका हौँ क्या।
ए हो।
त्यो बत्ती काट्दैमा हाम्रो कार्यक्रम विफल हुन्छ, यसैबाट फर्काउँछौँ, हो यो यसैले कार्यक्रम चलाएर सफल बनाएर आउँछौँ भनेर हामी निक्लेका हौँ।
पार्टीको अध्यक्ष हिजोदेखि यस्तै माइक बोकेर हिँड्नुहुन्थ्यो होइन?
त्यही भएर बत्ती काट्दैमा हाम्रो कार्यक्रम विफल हुने कुरै भएन।
भव्य साउन्ड सर्भिस पनि चाहिँदैन तपाईँहरूलाई होइन?
चाहिँदैन हामीलाई त, चाहिएन, अह
ढङ्गानो डुन्डु गरेर डाँडै थर्काउने, कानै रिनिनी गरेर कानै जाली, कानको जाली नै फुट्ला जस्तो पनि त्यस्तो तयारी चाहिँदैन।
हामीलाई चाहिएन। यसैबाट हामी त कार्यक्रम सफल बनाएर आउँछौँ। गाउँ गाउँमा त हामीले यसैले कार्यक्रम चलाउँदै हिँड्यौँ
होइन, कुलमान घिसिङले जस्तो एमसिसीको विषयमा देश र दलहरूले आवश्यकता अनुसार यो देशलाई आवश्यक भएर एमसिसी पास गरे, यसमा मेरो दोष छैन भनेर भन्नुभयो त।
होइन। यो त्यो अनि त्यो भन्दा पत्याउने तपाईँहरूले त्यहाँ गुगलमा सर्च गरेर हेर्नुहोस् त।
होइन, एमसिए बोर्डमा होइन, उहाँ बोर्ड मेम्बर, एमसी नेपालमा बोर्ड मेम्बर भएको कुरा त आइरहेको छ त।
ए बाबा, ए बाबा सुन्नु न, बोर्ड सुन्नु न, बोर्ड मेम्बरका सुन्नु न, बोर्ड मेम्बरका पढे लेखेकाहरूले सुन्नु न, बोर्ड मेम्बरमा बसेर पढे लेखेकाहरूले हामीले यो देश बेचौँ भनेपछि कुलमानले बेचिदिनेतिर साइन गर्ने कि हुँदैन भनेर पत्रकारलाई जगाउने हो या पत्रकार सम्मेलन गर्ने हो?
त्यो एमसी कार्यान्वयनको लागि बनायो हो त्यो।
हे साथी हो, साँच्चै उहाँ देशको पक्षमा हो भने त लौ न, यो माथि केन्द्रमा बस्ने चाहिँ तपाईँको चाहिँ उनीहरूले यसो गर्नु खोज्दैछ, मलाई पनि साइन गरौँ भन्दैछ, सदस्य बसिदिनु भन्दैछ भनेर उहाँले आवाज उठाउनु पर्ने हो कि जनताले चाहिँ सही तपाईँको आवाज उठाउन लगाउने कि उहाँ पनि खोइ माथिकोले गरेको मैले पनि गर्दै भन्ने केटाकेटी जस्तो कुरा गर्ने?
होइन, कर्मचारीले त मान्नु पर्ला नि त होइन र? कर्मचारी त
कसरी देशै बेच्नु भने तपाईँ मान्ने? पत्रकारले यो देशको तपाईँ चौथो अङ्ग होइन, भोलि पत्रकारलाई पत्रकार सबै मिलेर देश बेचौँ भन्दाखेरि तपाईँ स्वीकार्ने
होइन, पार्टी तपाईँको पार्टी अध्यक्ष हिजो कुलमानसँग सहकार्य गरौँ भनेर भन्दै जानु भएन, निवासै पुग्नु भएन, उहाँको घरमै जानु भएन।
होइन? सुन्नु न, त्यतिखेर त जे देश जलिराखेको थियो नि त, डङडङ त्यो धुवाँ उडिराखेको थियो नि त, अनि त्यतिखेर नगरे चाहिँ कतिखेर जाने त होइन? त्यतिखेर पनि उहाँले आफ्नो भूमिका जुन देश लागेको जुन चाहिँ देशभक्ति उहाँले नदेखाएर कहिले देखाउने त? त्यतिखेर एमसिसीमा लागिस् कि भन्ने कुरा थिएन, देश हस्तक्षेप हुन आँटेको थियो, एमसिसी जस्तै भइसकेको स्थिति थियो। एमसिसीमा जुन सम्झौता भएको छ नि, विदेशी सेनालाई ल्याएर यहाँनिर राख्नुपर्छ भन्ने सम्झौता छ एमसिसीमा। त्यो स्थिति आउन आँटेको बेलामा लौ न कुलमानजी जाउँ, त्यतिखेर त हस्ताक्षर गर्नुभयो, अब चाहिँ उठाउन भन्ने हिसाबले गएको हो त। अनि त्यसलाई पनि गलत टिप्पणी गरिदिनु भयो भने त
होइन, सरकारमा नजाने भन्नु हुँदाखेरि उहाँ 24 घन्टामा कुलुलु दौडेर जानुभयो भन्ने कुरा आयो।
अनि त्यो त गयो त, दिएको हो त।
धोकै गरे, धोकै दिए हो तपाईँ पार्टी अध्यक्ष?
अनि तपाईँले खिच्या होइन, भिडियो छ होइन तपाईँहरूसँग? धेरैवटा मिडियामा कुलमान घिसिङको घरमा गएर बाहिर बसेर हामी मिलेर जानुपर्छ, देशलाई सङ्कट छ भनेर कुलमानजी आफै प्रष्ट बोलेको छ।
होइन, सरकारमा गयो दुवैजना जाने, नगए दुवैजना नजाने भन्दाखेरि उहाँले ती तीनवटा मन्त्रालय घर लप्पै
पाएपछि रातारात उहाँ कुलेलाम ठोक्नुभयो भनेपछि उहाँ पनि केही न केही छ भन्ने कुरा बुझिन्छ।
खुलेलाम ठोक्नुभयो।
अब त्यो जनताले प्रश्न हुँदै जान्छ, उहाँ निक्लिनै जान्छ। गलत काम गर्ने मान्छेको त अब त कति दिन लुकाउने, लुक्दै लुक्दैन नि, ड्याङ आउँछ।
संसदीय पार्टीलाई रोक्नलाई नै उज्यालो नेपाल पार्टी खडा गरे हो त? कुलमान घिसिङको आवरणमा उज्यालो नेपाल पार्टी खोले हो त?
सिनारी त्यस्तै देखिन्छ, सिनारी त्यस्तै देखिन्छ होइन, सिनारी त्यस्तै देखिन्छ, सिनारी चाहिँ त्यस्तै देखिन्छ।
तपाईँको पार्टी अध्यक्ष त्यसै भन्नुभएको छ।
अब त्यो अहिले उहाँकै क्लिपहरू आइरहेको छ। मलाई प्रचण्डले चाहिँ तपाईँको प्राधिकरणको कार्यकारी अध्यक्ष बनाइदिनु भयो भनेर पहिला बोल्नु भएको रहेछ, एमडी बनाउन सहयोग गर्नुभयो, हो उहाँको, हो उहाँको कारणले म एमडी भएँ भनेको छ।
हो, एमडी बनाउन सहयोग गर्नुभयो, उहाँले नियुक्त गर्नुभयो, 12औं तहको म एक नम्बर ल्याइयो भनेर भन्नुभएको छ है। हो,
फेरि अहिले म कसैको चाहिँ तपाईँको उसले टिका लगाइदिएको उसले म एमडी भएको होइन भन्ने आफै दुई जिब्रे कुरा गरिरहेको छ। भनेपछि उहाँ परिचालित मान्छे हो, उहाँले हो होइन होइन विश्वास लाग्दो पात्र होइन।
ए विश्वास लाग्दो मान्छे होइन।
उहाँको पछि लाग्नेले फेरि भोट बिगार्लान्, त्यो के के बिगार्लान्, तर त्योभन्दा पनि देश बिगार्ने चाहिँ ठुलो चिन्ता छ क्या।
होइन, तपाईँको पार्टी अझ बहुमत आउँछ भनिराख्दाखेरि एउटा जाबो कुलमान देखेर डराउने तपाईँहरू?
डराउने कुरा हुँदैन नि, होइन होइन, त्यो हामी डराएको होइन कि हामी होइन, हामी सुन्नु न, हामीले विरोध पनि गर्दैनौँ कसैको, हामी डराएका पनि छैनौँ, तर खबरदारी त गर्नु पर्यो नि।
नबिराउनु नडराउनु भन्छन् नि त, गलत गरेको छैन भने किन डराउने? जो आए पनि हामी त अगाडि बढ्यो, कुल्चेर अगाडि बढ्ने हो नि।
ल यो देश, यो पार्टी चाहिँ यस्तो निर्देश दिशातिर जाँदैछ, सतर्क रहनु होला, सचेत रहनु होला। अब चाहिँ तपाईँको माटोको चाहिँ आवाज उठाउनेलाई भोट दिनु है भन्न त पाइयो नि त, त्यसलाई विरोध भन्दैन। जनताले पनि चिन्नुपर्छ कस्तो मान्छेलाई भोलि विश्वास गर्ने, भोलि घातै गरिदियो भने त होइन। यसरी नै अन्धविश्वास गरेको कारणले आज कतिवटा नेता फेल्काइसक्यो।
होइन, कुलमान घिसिङ, हर्क साम्पाङ जस्ता व्यक्तिहरू मिल्नुपर्छ, यो देशको आवश्यकता हो, यो देशलाई चाहिन्छ यस्ता व्यक्तिहरू भन्छन् मान्छेहरू।
होइन होइन, उहाँ पनि विदेशी आइएनजिओमा चाहिँ सिग्नेचर गर्ने मान्छेलाई देशभक्ति भन्न मिल्दैन।
तर
प्रश्न देखिन्छ, सदस्यतै भए पनि यो देशको खनिज तपाईँको नदी नाला तपाईँको विदेशी सेना ल्याएर यहाँनिर राख्नुपर्छ भन्ने जस्तो घातक एमसिसीमा उहाँको सिग्नेचर हुनसाथ उहाँलाई देशभक्ति भन्न मिल्दैन। खोल्नु
होइन, बरु हामी टुकी बत्ती बाल्छौँ, अँध्यारोमै बस्छौँ, तर बत्ती बालेकै आधारमा चाहिँ देश बेच्न पाइँदैन भन्नुभएको छ तपाईँको पार्टी।
होइन, उहाँले बत्ती एउटा कुरा त्यो सत्य बोल्नुपर्छ, बत्ती बाल्ने काम उहाँको राम्रो हो।
त्यही हो, सत्य त्यही हो।
फेरि सुन्नु न, तर जनताले पनि त कुलमानले राम्रो काम गर्छ है भनेर इमान्दार भएर हामीले बत्तीको बिल तिर्या हो कि होइन?
मान्छे फेरि टुकी बत्ती बालेर अँध्यारोमै हामी फेरि अँध्यारो युगमा फर्किने।
अनि सबै श्रेय मैले मात्रै गरेको भनेर लिने उहाँले, हामीले पनि त समय नकटाइकन समयमा नै बत्तीको बिल तिरेर नै आज सम्भव भयो होला नि। तर पनि अझै यो देशमा जति बत्ती बल्नुपर्ने त्यो अझै पनि सम्झौतामा देखिँदैन। भारतमा गएर गरेका सम्झौताहरूमा अब अहिले 10 वर्षपछि बत्ती बाल्छौँ भनेको छ निःशुल्क, त्यो नहुने कुरा हो।
निःशुल्क बत्ती दिन्छु भनेको छ उहाँले।
तपाईँको राज्यले गरेको लगानीबाट जनताले करै तिरेन भने कसरी देशको विकास हुन्छ? उहाँहरूले हामीलाई विकास दिने हो, हामीले कर तिर्ने हो क्या। अब जुन चाहिँ सुन्नु न, अब
मतलब पुरानो नेताको नयाँ अवतार भएर निस्कन थाल्नुभयो कुलमान घिसिङ, बुझियो कुरा गर्ने, हुन नसक्ने असम्भव कुराहरू गर्ने।
बिजुलीबाट जनताबाट सुन्नु न, बिजुलीबाट जनताले बिजुली तपाईँको बेचेर जनताबाट के आउँछ त? पैसा आयो सरकारमा।
हो हो हो
अनि त्यही चाहिँ ठुलो आम्दानी हुने स्रोत नै उहाँले फ्री गरिदिन्छु भनेपछि पत्याउने कुरा हो। अहिले बेलायत जस्तो शक्तिशाली धनी देशले त पानीको र बत्तीको अनिवार्य तपाईँको चाहिँ घोडा धसाएर बिल तिराउँछ, त्यो छैन भने तपाईँलाई कामै दिँदैन बेलायत सरकारले।
हो,
अनि उहाँले त्यो हचकहरूमा जे पनि बोलेर हुन्छ।
बिजुली पानी त अनिवार्य जहाँ पनि तिर्नुपर्छ प्रायः।
अनि सरकारमा आउने जुन चाहिँ पैसा नै उहाँले फ्री गरिदिइसकेपछि बिजुलीबाट त पैसा आउँछ नि सरकारलाई क्यास, अनि त्यसले त विकास गर्ने हो।
ए
अनि त्यही हो जुन चाहिँ मैले भने नि, आय स्रोत आउने ठाउँ नै उहाँले बिजुलीबाट आउने ठाउँै उहाँले जनतालाई फ्री गरिदिइसकेपछि विकास चाहिँ केले गर्ने त?
मान्छे सस्तो लोकप्रियताको लागि बोल्दै हुनुहुन्छ कुलमानले।
कि माग्ने फेरि पैसा, अनि पैसा मागेर फेरि ऋणले विकास गर्ने?
विदेशी ऋण लिने
सरकारले यस्ता ठुल्ठुला उद्योगहरू खोल्ने, जनतालाई त्यहाँ चाहिँ ट्याक्स तिर्ने बाध्य बनाउने, होइन? यसरी विकास हुन्छ त? सही मार्गमा लाने ट्याक्सलाई उयो गरेर अनि मात्रै विकास हुन्छ। तर फ्री गरिदिन्छौँ, यो गरिदिन्छौँ, पहिला पनि यो फ्री गरिदिन्छौँ भन्नेले देशलाई यहाँ पुर्यायो। अब त्यति त्यस्तो कुरा छोडिदिउँ, हावामा सुकाइदिउँ, त्यो हुँदैन।
होइन, तपाईँहरूको पार्टीको घोषणा पत्र नै आयो।
तर फेरि सुन्नु है, बिजुलीलाई फ्री होइन, शिक्षा र स्वास्थ्य फ्री गर्छौँ भनेको चाहिँ सक्थ्यो फेरि, किनकि शिक्षा र स्वास्थ्यबाट त सरकारले आम्दानी गर्नु सक्दैन नि त, त्यो चाहिँ दिने कुरा हो क्या।
ओहो
यता बिजुलीको शुल्क सरकारले मजाले लिने, त्यही शुल्कलाई चाहिँ कन्भर्ट गरेर शिक्षा र स्वास्थ्यतिर लगाइदिने क्या, त्यसरी चाहिँ त्यसलाई चाहिँ फ्री गर्न मिल्छ, त्यो चाहिँ सकिन्छ।
हो,
फेरि अलमल छ नि।
मान्छे भिजन नै अलमल छ कुलमान।
अनि जुन जनताबाट मोटो ट्याक्स आउने बाटो नै बन्द गराएर अनि म फ्री गरिदिन्छु भनेपछि कहाँबाट चाहिँ विकास गर्ने?
भिजन अलमल अनि पार्टीमा उहाँको नामै गोलमाल होइन, फेरि नामै छैन, फेरि उहाँ संरक्षक भनिन्छ, कहिले कहाँ हो के नामै छैन।
गोलमाल। अब अध्यक्ष पनि होइन रहेछ फेरि,
पार्टी अध्यक्ष पूर्व सचिव ऊर्जा सचिव भइसकेको मान्छे अनुप कुमार उपाध्यायलाई बनाएको छ।
हो भोलि
म प्रमुख अतिथि यो पार्टीको मान्छे होइन भनेको छ, कतै फेरि उज्यालो नेपालले यो देश बनाउँछ भनेर हिँडिराख्नु भएको छ उहाँले,
अब उहाँ आधिकारिक मान्छे होइन उज्यालो नेपालको।
होइन?
अब भोलि उहाँको त्यो पार्टीमा हैसियत के, अनि कुन चाहिँ आधारले उहाँ भोट माग्दै हिँडिराख्नु भएको छ, भोलि कसलाई जिताएर अगाडि राख्ने?
स्ट्याटसै लेख्नु भएको थियो उहाँले केही समय अगाडि। मान्छे अर्को साम्बाको भोट काट्नै कुलमान घिसिङलाई खडा गरियो, त्यही हो तपाईँले भन्नु।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, अरू कुनै विकल्पै छैन, दुई मात्रै छैन त्यो कुरामा।
घोषणापत्र आयो अस्ति होइन, आइतबार।
आयो आयो
अब नेपाली सेनालाई सीमामा खटाउने भन्ने कुरा गर्नुभएको छ। 12 वर्ष 12 कक्षा पासपछि अनिवार्य सैनिक तालिम दिने भन्ने कुरा गर्नुभएको छ। प्रत्यक्ष कार्यकारी राष्ट्रपति हामी त्यो शासन प्रणालीमा जान्छौँ भन्नुभएको छ। यो सबै कुराहरू पुरा हुन सक्छन्?
लागु हुन्छ। बहुमत ल्याएर हाम्रो सरकार आएको दिन यो जनतालाई दुःख दिने कानुन त सुरुमा हामी च्यात्छौँ होइन, यस्तो कानुन राख्छौँ कि ठ्याक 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 जनतालाई काम लागोस्।
के हो ठ्याक ठ्याक भने चाहिँ के हो ठ्याक्कै भन्नु?
र अब अहिले त अब तपाईँको कतिपय भ्रष्टाचारी त्यतिकै घुमिरहेको स्थिति हुन्छ, त्यहाँनिर कार्य चाहिँ पक्रिँदै पक्रिँदैन, बलात्कारी त्यतिकै घुमिरहन्छ, ए नेताले हो त्यो मेरो मान्छे हो छोडिदेऊ भनेपछि त्यसलाई पनि छोड्नुपर्ने, त्यो हुँदैन।
मान्छे भन्छन् हुँदैन त्यहाँ
च्याप च्यापी तपाईँको निमट घाँटी निमटे चाहिँ खोरमा जाकिन्छ, जान्छ।
खोरमा जाग्छ होइन संसदीय पार्टीले। अनि हर्कवाद मूल सिद्धान्त भन्छ के हो यो हर्कवाद भने? व्यक्ति केन्द्रित पार्टी भयो भनेर भन्छन् कतिपयले।
हर्क होइन, सुन्नु न, प्रकृति संस्कृति र प्रविधि यो तिनवटा कुरै नै हर्कवाद हो। मान्छेले हर्कवाद भन्ने के हो भनिरहेछ नि, मार्क्स र लेनिनको तपाईँको सुन्नु न, मार्क्स र लेनिनको सिद्धान्त हामीलाई सुनाउँछ गाँठे। अनि त्यो मार्क्स र लेनिनलाई यो नेपाली भूमिको माटोको सुगन्ध थाहा छ, यो भूगोल के हो, यहाँको संस्कृति के हो, यहाँ चाहिँ कसरी देशको विकास गर्न सकिन्छ। अनि त्यो त्यस्ता विदेशीको चाहिँ बातको जय जयकार गर्ने। अनि प्रकृति संस्कृति र प्रविधि यो तिनवटा कुरा हो क्या हर्कलाई बात बनाउने। अनि यसलाई नबुझिकन हर्कवाद हुँदैन भन्ने।
तर हर्कवाद त डिस्कोर्समा आउनै बाँकी छ, राजनीति शास्त्रमा, राजनीतिक अर्थशास्त्रमा, आदर्शमा यो आइडेन्टिटी विचारधारा बनेर कहिले आउने, यो त बन्नै बाँकी छ, यो त अङ्कुरण हुनै बाँकी छ भन्छन् नि त कतिपयले।
अनि यो माटोले जन्माएको मान्छेको हर्कवाद नस्वीकारेर हो, सुन्नु न, यही माटोले जन्माएको व्यक्तिको प्रकृति संस्कृति र प्रविधिलाई चाहिँ स्वीकार नगरेर, हर्कवाद स्वीकार नगरेर विरोध गर्ने, अनि त्यो विदेशी कहाँ न कहाँकोले बिथाएको त्यो यो माटोको सुगन्ध थाहा होस्, त्यस्ताको चाहिँ हामीले बातलाई स्वीकार गरेर हिँड्नुपर्ने।
मार्क्सिजम लेनिनिजम हुन्छ भने हर्कलिजम किन हुँदैन भन्न खोज्नुभयो?
फेल भयो त अनि, फेल भयो त अनि कि पास भयो?
ए होइन, साम्यवाद भन्छन्, के के भन्छन्, तर ओली कुटी भन्दै थिए, भव्य गति करोडको कुटी बनाउँदैछन्।
हाम्रो देश बनायो त्यो होइन, विदेशीको बातले यो देश बनायो। मैले प्रश्न गरेँ तपाईँलाई, होइन तपाईँले मलाई जवाब दिनु न पत्रकार महोदय, विदेशीको बातले यो देश बनायो कि खरानी बनायो?
कुटी भने त छाप्रो होला भनेको
त्यसैले भन्दै पो छन्, त्यसो भने अब हुँदैन।
बनाउँछु भन्दैछन् उनीहरू अहिले पनि। हर्कवाद नै हो अब लागु हुने यो देशमा।
अब हर्कवाद नै हो।
के हो हर्कवाद भन्ने? अझै प्रश्न पार्दिनु, एकचोटि अझै प्रश्न पार्दिनु।
हर्कवादको तिनटै सिद्धान्त मैले भनिसकेँ त, प्रकृति, संस्कृति र प्रविधि, यी तीन कुराको मिश्रणबाट नै हर्कवाद हुन्छ।
त्यो फ्युजन हुन्छ अब।
अब के के हुँदै जान्छ त भनेपछि हामी पछि त्यो कुराहरूलाई विस्तारित लागू गरेर गएपछि मात्रै हर्कवाद भन्ने कुरा चाहिँ प्रश्न अगाडि आउँछ। अहिले चाहिँ यो कुरा हामीले भनेर साध्य हुँदैन, यसको लामो व्याख्या विश्लेषण लामो हुन्छ।
यो चाहिँ किताबको ठेली बन्छ, डिस्कोर्समा आउँछ यो।
हो, ठेली भन्छ, ठेली भन्छ।
जितेनजी, अहिले तपाईँको एउटा कमेन्ट भाइरल भइरहेको छ, अश्लील रूपमा त्यो कमेन्ट तपाईँले गर्नुभएको भन्ने कुराले चर्चा पिटिरहेको छ।
ए हो, ए
संसदीय पार्टीको केन्द्रीय सदस्यको हैसियतले, एउटा जिम्मेवार नेताको हैसियतले त्यस्तो ढङ्गले तपाईँले त्यो ढङ्गको अश्लील प्रतिक्रिया दिन मिल्छ कसैलाई? यो त साम्प्रदायिक दङ्गा भड्काउने, यो त हिंसा भड्काउने खालको, जातीय विद्वेष फैलाउने एक ढङ्गको त्यो ढङ्गको आलोचना गर्न मिल्छ तपाईँले?
सुन्नु न, सुन्नु न, त्यो सामाजिक सञ्जालबाट कसले के भन्छ भन्ने कुराको हामीसँग लेखाजोखा हुँदैन, किनकि एउटा हामी पनि पब्लिक फिगर हो। यहाँ अहिले 150-200 जना काम गरिरहेको छ, यहाँ सबै जातिको मान्छे छन्। त्यो मान्छेलाई एक एकलाई सोध्नुहोस् जितेन बान्तावाले त्यस्तो कुरा गर्छ भनेर, त्यो कसले के एडिट गरेर हाल्छ भन्ने कुरा सुन्नु न, होइन सुन्नु न, तपाईँको नाममा म त्योभन्दा खतरा एडिट गरिदिन्छु।
तपाईँकै नाममा कसैले लेखिदियो भन्न खोज्नुभयो तपाईँले? त्यो भन्न खोज्नु
धेरै भयो त मैले नि सामाजिक सञ्जाल चलाएको,
होइन? अहिले त बालेनको पनि नक्कली स्टाइल कति आउँछन् आउँछन् होइन?
त्यही हो। हाम्रो विरोध गर्न हाम्रो खुट्टा तान्ने मान्छे नजिकै छन् क्या, तर अब त्यो कसले के भन्छ भन्नेतिर होइन, छ भने प्रमाण लिएर आउन, त्यसले पो पुष्टि गर्ने हो त। तर त्यो स्क्रिनसट राखेर कसले के भन्यो भन्नेतिर हामी गयौँ भने त होइन, त्यस्तो म गर्छु जस्तो लाग्छ तपाईँलाई कि के लाग्छ?
तर सत्य त तपाईँलाई मात्रै थाहा छ नि फेरि, होइन?
तपाईँलाई मैले प्रश्न गरेँ। ती त्यस्ता भ्रामक त्यो एडिट गर्ने मान्छेहरूको एउटा सञ्जालै छ क्या, त्यो मेरो पनि गर्छ, त्यो बालेनजीको पनि गर्छ, होइन, त्यो कुलमानको पनि गरिदिन्छ, तर तरिका चाहिँ त्यो होइन। फेरि हामी त सबैले मिलेर जाउँ भन्ने कुरा, बरु तर्क राखौँ, तर निज शब्दबाट अहिलेसम्म जितेन बान्तावाले त्यस्तो हो।
वैचारिक बहस गरौँ होइन?
अब कोही बेला हामी ठेट भाषा चाहिँ बोल्छौँ है फेरि, किनकि हामी गाउँमा जन्मेको, ओ अठ्ठा चाहिँ भन्छौँ, यो चाहिँ हाम्रो थेगो हो फेरि है।
ए हो, त्यसले अश्लीलता झल्काउँदैन त्यसो।
यो चाहिँ हामी यो यसले चाहिँ असिला जनाउँदैन। पूर्वमा हामी ए भाइ ए यो भन्छौँ, तर त्यो कसैले त्यो उयो गरेर गिर्ने गरी, साम्प्रदायिक चाहिँ हुने गरी, त्यो घटना हुने गरी होइन, त्यो विध्वंस हुने गरी त्यस्तो खालको प्रतिक्रिया हामीले गरेका पनि छैनौँ।
भनेपछि तपाईँको राजनीतिक उचाइलाई रोक्नको लागि त्यो ढङ्गले षड्यन्त्र गरियो, कुप्रचार गरियो, तपाईँले भन्नु खोज्नु त्यही हो?
लागिरहेछ त अहिले। यो साला फुच्चे भाइ हिजो कराइ हिँड्थ्यो सञ्जालमा, अहिले त नेता बन्नु लागेको रहेछ भन्ने कुरा गरिरहेछ। अनि पार्टी नै हामीले जन्माएको त के को नेताको कुरा, पार्टी नै हामीले जन्माएको हो त। अनि को हुने त? हामी नभएर को हुने? कि बाहिरबाट लिएर आउने खोजेर कहाँबाट ल्याउने त? उता पाकिस्तानबाट ल्याउने कि इन्डियाबाट ल्याउने त नेता? यो देशको माटो, यो देशको नागरिक चाहिँ नेता हुनु नखोजेर कसलाई बनाउने त अब, होइन? त्यो भएको कारणले गर्दा पार्टीले जिम्मेवारी दिएको खण्डमा नेता मात्रै होइन, प्रधानमन्त्री नै हुन्छौँ हामी।
जहाँ जाँदै के छ अन्तिममा के भन्नुहुन्छ अब सिफल चौर कार्यक्रमको विषयले के भन्नुहुन्छ?
सिफल चौरमा भव्य हुन्छ, सभ्य हुन्छ, सबैलाई उपस्थितिको लागि निमन्त्रणा छ, चुले निम्तो छ।
सुने निम्तो होइन?
हस्, नमस्कार।
हस्, धन्यवाद तपाईँ।